तपाईँ जग्गा धितो राखेर ऋण खाँदै हुनुहुन्छ, होसियार रहनुहोला। यहाँ यस्तो भइदिएको छ कि जग्गा धितो राख्यो अनि ऋण लियो अनि अन्तिममा त्यो ऋण पनि तिरिसक्यो, तर त्यो जग्गा भने अहिलेसम्म फिर्ता आएको छैन। अब यस्तो छ, ब्याङ्कसँग हो भने फरक कुरा आउँथ्यो, तर व्यक्तिसँग तपाईँले चाहिँ ऋण लिँदै हुनुहुन्छ र धनी पूर्जा चाहिँ उसको नाममा धितो पास गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। अब हेर्नुहोस्, उहाँहरूमा भएको घटना पनि यही हो। एकजना सोझी आमा हुनुहुँदो रहेछ, कसो भएछ के भएछ म उहाँसँगै कुरा गर्छु। नमस्कार सर, के नाम पर्यो हजुरको?
नमस्कार, अनुष्का श्रेष्ठ।
अनुष्का श्रेष्ठ।
हजुर,
तपाईँको आमाको नाम चाहिँ?
मेरो मम्मीको नाम चाहिँ देवमाया श्रेष्ठ।
देवमाया श्रेष्ठ।
हजुर,
उहाँको नाममा भएको जग्गा।
मम्मीको नाममा भएको जग्गा।
हजुर। अनि मम्मीले चाहिँ पैसा लिनुभयो?
हजुर, मम्मीले चाहिँ अलिकति आफ्नो भविष्य समस्याको लागि हामी छोराछोरीलाई चाहिँ थाहा नपाइकन उनीहरूले पनि ललाइ फकाइ गरेर हामीलाई थाहै नदिकन चाहिँ मम्मीलाई जग्गा पास गराउनुको लागि वडामा लगेर कहाँ कहाँ लगेर गाडी गाडीको हिँडाएर 5 लाख पैसामा चाहिँ अब तपाईँले हामी 1 रुपियाँ ब्याजले दिन्छौँ, तपाईँको चाहेको बेलामा तपाईँ रिटर्न लानु सक्नुहुन्छ, हामी अबर पारिदिउँ न आमा भनेर फकाएर लानुभयो।
हजुर। हजुर।
अनि हामीले लगातार थाहा पाएर छेक्न खोज्दा पनि उहाँले चाहिँ मलाई समय दिनुहोस्, मैले यस्तो गरिहालेँ, मलाई थाहा भएन तपाईँहरू हुनुहुन्छ भनेर, म तपाईँको जग्गा फर्काइदिइहाल्छु, 3 महिनाको म्याद माग्नुभयो। अनि मैले ठिकै छ तपाईँको 3 महिनाको म्याद पनि उहाँलाई दिँदाखेरि भीम राई हो, भीम राई उसले
को हो त्यो मान्छे? भीम राई। ओके, एकछिन, एकछिन क्लियर रूपमा तपाईँको मम्मीले भीम राईसँग 5 लाख रुपियाँ लियो अनि त्यसपछि त्यो जग्गा धितो पास भीम राईलाई
हजुर लिनुभयो, गरिदिनु भयो,
गरिदिनु भयो। अनि तपाईँहरूले फेरि तत्काल जानुभयो, यो धितो पास रोकिदिनु नगरिदिनु, तपाईँको पैसा हामी फिर्ता गर्छौँ भन्दाखेरि चाहिँ के भन्यो?
नगरौँ हजुर। त्यसो भन्दा चाहिँ उहाँले 3 महिना मलाई म्याद राखिदिनु, किन मेरो बिजनेस हो यो, मैले पैसा हालेर धेरै थोक गरेको छु, म 1 रुपियाँदेखि ब्याज लिँदै लिँदिनँ, मलाई 3 महिनाको म्याद दिनु भन्नुभयो। अनि 3 महिनामा पैसा फर्काउँदा पनि मेरो समस्याले मैले निकाल्न सकिनँ, अरूसँग छ, मलाई 1 वर्ष भन्नुभयो, त्यो म्याद पनि दिएँ मैले। हुँदा हुँदा अनि 2 वर्ष 3 वर्ष 81 सालसम्म उनीहरूले आफैले म्याद मागेर लगो होइन, 81 सालसम्म होइन, 81 सालको
81 सालसम्म। म ब्याज दिन सक्दिनँ बरु भन्दाखेरि के भन्यो?
ब्याज दिनु सक्दिनँ भन्दा पनि हेरिदिनु साली भन्नुभयो, मलाई साली नै भन्नुभयो उहाँले। अनि ब्याज दिन सक्दिनँ भन्दा पनि साली मलाई हेरिदिनु, म पनि मिलाइदिन्छु, तर म तपाईँलाई त्यस्तो अप्ठ्यारोमा पार्दिनँ भन्नुभयो। अनि 81 सालको असारमा उहाँलाई मैले कागज गरेर 2 लाख रुपियाँ क्यास दिँदाखेरि मेरो 3 वर्षको ब्याज रहेछ होइन, 3 वर्षको ब्याजमा मैले 6,80,000 7 लाख पैसा लिएर आउँदा उहाँलाई मैले सबै पैसा दिनु खोज्दाखेरि उहाँले लिन खोजेको थियो, म जग्गा मङ्सिरमा दिन्छु पैसा अहिले दिनु भन्नुभएको थियो होइन। तर एकजना भाउजूले भन्यो पैसा पुरै नदेऊ, उसको ब्याज देऊ, साउ चाहिँ जुन दिन धनी पूर्जा हातमा दिन्छ त्यो दिन मात्रै देऊ भनेपछि मैले अरू पैसा रिटर्न लगेँ। अनि उहाँले 1,80,000को ठाउँमा 2 लाख लानुभयो मसँग। 2 लाख रुपियाँ लाँदाखेरि म मङ्सिरसम्मको चाहिँ 2 लाख रुपियाँ उसलाई 1,80,000मा 2 लाख दिएँ, मङ्सिरमा म सबै पैसा दिन्छु र तपाईँको 20,000 त्यतिखेर काट्नु भन्नुभयो। तर मङ्सिरको म्यादमा पनि उहाँले दिनु भएन क्या, झुकाको झुकाकै आज 83 साल भयो उहाँले यही यसरी।
कति वर्ष भयो?
अब 5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भयो। अनि अहिले पनि तपाईँले चाहिँ त्यो साउ चाहिँ फिर्ता गरिदिने?
साउ मेरो पुरै लगिसक्यो त्यतिखेर लगेर अनलाइन पास पुस माघ फागुन महिनामा चाहिँ मैले 5 लाख पैसा पठाइदिएँ। मलाई धनी पूर्जा भिडियो कल गरेर देखाएँ, मेरो यो फिर्ती कागज पनि मैले भिडियो कल गरेर मेरो दराजदेखि मैले नै चाबी खोलेर लु त्यो कागज चाहियो फिर्ती कागज देऊ भनेपछि मैले त्यो छेत्रीलाई दिएँ, उसैले मेरो घरबाट निकालेर लगो दराजदेखि त्यो कागज। त्यो कागज लुकायो, पोहोर आउँदाखेरि देखाएन। यसपालि मैले तिमीले कागज लुकाएर के हुन्छ, मेरो मोबाइलमा फोटो सकली छँदैछ, यसैले पनि प्रमाणित हुन्छ भन्दा मलाई अहिलेको पालि हिजो अस्ति 4-5 दिन अगाडि चाहिँ म खोजेर ल्याइदिन्छु भन्दाखेरि कागजको हालत एकदम पातला स्तरमा ल्याइदिएको छ। तर त्यहाँनिर लिएको ऋणको जुन गरेको कागजहरू बुझिने तरिकाले नै छ अहिलेसम्म बुझिन्छ।
बुझिन्छ होइन?
हजुर,
अनि अहिले चाहिँ के भन्छ तपाईँले? अब त्यतिखेर भन्नु भएन मैले त पैसा दिइसकेँ, अब चाहिँ जग्गा चाहिँ फिर्ता नामसारी गरिदिनु भन्दा चाहिँ के भन्छ?
दिइसकेँ। अब केटीहरूले दुईजना केटी छन् होइन, अरुणा छेत्री र खेमकुमारी लिम्बू भन्ने, अनि उहाँहरूले चाहिँ उनीहरू नै हो त्यो भीम राईलाई चाहिँ त्यो भद्रपुर 4 एरियामा छिराउने व्यक्तिहरू चाहिँ तिनीहरू नै हुन्।
उनीहरू चाहिँ को हो फेरि?
त्यहाँ म मात्रै होइन। हजुर,
भनेपछि त्यो अरुणा छेत्री र खेम के अरे खेमकुमारी लिम्बूले चाहिँ त्यो भीम राईलाई चाहिँ ल्याएर तपाईँको आमालाई ऋण दिएको।
खेमकुमारी लिम्बू, हजुर, त्यो गाउँमा छिराएको दिएको। हजुर हजुर हजुर। अनि जग्गा हाम्रो 7 कट्ठा पान्दुर।
जग्गा चाहिँ कति? 7 कट्ठा पान्दुर।
हजुर,
अनि अहिले चाहिँ त्यो जग्गा चाहिँ फिर्ता दिए भन्दा उनीहरूले दिन सकिरहेको छैन।
अझै पनि त्यो पहिलाकै जस्तै आवाज उठाउँछ, मलाई समय दिनु म मिलाउँदैछु भन्ने मात्रै गर्छ। अनि यत्रो 5 वर्ष भयो उनीहरूले मिलाएको होइन, अनि अहिले के भन्छ, मलाई नभए 30 लाख पैसा रेडी गरिदिनु, म तपाईँहरूको जग्गा फिर्ता गर्छु भन्छ।
5 लाख लिएकोमा 2 लाख लगो 2081 असारको 21 गते मैले दिएको बङ्गाली होटल चन्द्रगढीमा बोलाएर होइन। अनि अहिले बिचमा मैले के अरे त्यसको 81 सालको मङ्सिर पुस माघ फागुन महिनामा 5 लाख पठाइदिएको, त्यो पनि लगिसकेँ। त्यो 7 लाख पैसा लगिसके यिनीहरू तिनजनाले होइन।
जम्मा 7 लाख लगिसक्यो।
मलाई धनी पूर्जा देखाएर अहिले पास हुँदैछ, हुन्छ नि मिस्टेक हुँदैन भन्दा हुँदैन भनी भनी मलाई धनी पूर्जा देखाएर पैसा लगिसकेँ। अनि मैले अहिले के गर्नुभएको, तपाईँहरूले यस्तो किन गर्नुहुन्छ भनेर पोहोर पनि आएर भन्दाखेरि ल ल म गरिदिइहाल्छु, हिजो अस्ति पोहोरको पनि मलाई 82 सालको पनि मङ्सिरको म्याद दियो होइन, गरिदिनु भएन।
त्यो जग्गा त तपाईँहरूको अंशबन्ड भएको छैन होला नि?
अंशबन्ड भएको छैन, त्यो मेरो मम्मीलाई माउलीले दिनुभएको जग्गा हो।
ए,
अनि त्यो जग्गा अब त्यस्तो भइरहेछ। अब
अनि त्यो त अब तपाईँहरूको, तपाईँ लगायत तपाईँको भाइ सबैले चाहिँ अंशबन्ड गर्नुपर्ने होला।
अब गर्नुपर्ने त्यो अब मम्मीले नै जान्नुहुन्छ होइन। अब किनभने छोराहरू पनि सही स्थानमा भयो भने त मम्मीले पनि अब दिनैपर्छ, हामीले पनि दिनुपर्छ।
ए अँ।
एउटा जन्म दिने आमालाई जहिले पनि चोट पीडा दिने छोराहरूलाई चाहिँ अंश दिनु कानुनले भन्छन् भने अब त्यो कानुनको इच्छा अनुसार हामीले त्यो चल्नुपर्छ।
होइन, अब छोराले अब आमा बुवाको सम्पत्तिमा अंश दाबी गर्छ भने त स्वतः पाइ नै हाल्छ, त्यो ठुलो ठुलो कुरै भएन होइन?
पाउँछन्। तर मेरो चाहिँ के भनेछ भने छोराहरूले चाहिँ बाउआमालाई चाहिँ काटमार गरेर घरदेखि निकालेर पनि अझै त्यही अंशको दाबी गर्ने, बाउआमाको सम्पत्ति हाम्रो भनेर बाउआमालाई चाहिँ मार्नु चाहिँ नियममा लेखेको छैन होला नि त सर।
मारेकै त होइन होला नि त।
बार बार त्यस्तै भइरहेछ, किनभने मेरो मम्मीलाई बार बार त्यही भएर त्यो घरको जग्गा जमिन जोगाउने भनेको मै हो। मैले घर पनि माइत घर पनि मैले बनाइदिएको, सबै गाउँलाई थाहा छ। भोलि त्यो ठाउँमा गएर तपाईँहरू गएर बुझ्दा पनि हुन्छ होइन। अनि मेरो भाइ चाहिँ बार बार त्यस्तै अब के भन्नु, धेरै काण्डहरू छ होइन। उसले धेरै काण्ड गरेर घरमा तनावै तनाव दिँदा पनि घरको फ्यामिलीले सहेर छोडिदिँदा पनि अहिले पनि त्यस्तै टर्चरहरू आइरहेछ क्या त। बुढी मान्छे 68 वर्ष पुगिसक्नुभयो, मैले कमाएर खुवाइरहेछु।
अनि भाइको पनि त कुरा होला नि त, अब आमाको सम्पत्ति हामीले पनि अलिकति पाऊँ, अब जे जस्तो भए पनि भन्ने होला नि त।
हजुर, हामीलाई मम्मीले दिने पनि भनेको होइन।
अँ।
मम्मीले बुवाको आफ्नो सम्पत्ति भनेको 4 कट्ठा हो।
ए अँ।
4 कट्ठामा एक एक कट्ठा 4जना छोराछोरीलाई एक एक कट्ठा लैजाऊ भनेर बुवाले भनेको, छोराहरूले एक रुपियाँ कमाएर नदिँदा पनि। अनि भाइले चाहिँ के भन्छ, हामी छोरा हो, छोरी मान्छे केही होइन, छोरी मान्छे कमाएर दियो अर्काको घरमा गएको मान्छेको कुनै हक लाग्दैन, सम्पत्ति चाहिँ हाम्रो हो, हामी दिँदैनौँ, के अरे हाम्रै नाममा हुनुपर्छ, आमा मरेपछि हाम्रै नाममा हुनुपर्छ भन्ने चाहिँ भाइहरूको भनाइ छ।
ठिकै हो त, उनीहरूको नाममा होस् न त होइन। तर जुन आमालाई फकायो नि, आमालाई फकाएर लग्यो नि त्यो भीम राई, त्यो सम्पत्ति पनि त तपाईँहरूकै हो आखिरमा होइन?
हजुर, हाम्रै हो। हजुर हजुर।
अनि त्यो चाहिँ अहिलेसम्म फिर्ता नगर्नुको कारण चाहिँ के रहेछ त?
अब त्यो फिर्ता नगर्नुको कारण त अब त्यो लाने व्यक्तिलाई पनि थाहा होला होइन। मैले पोहोर आएर यसो खोज्दाखेरि जग्गा रोका मेरै भाइहरूले गरेको रहेछ। अनि गर्दाखेरि मैले त्यहाँ बुझेँ, मालपोतमा बुझ्दाखेरि रोका फुका पनि गरेँ मैले। अनि लु पास गरौँ भन्दाखेरि भीमेले जग्गा चाहिँ नेपाल ब्याङ्कमा राखेको रहेछ, भीमबहादुर राईले नेपाल ब्याङ्कमा राखेको रहेछ।
अच्छा अच्छा, अँ।
3टा लोन यति भनेर चाहिँ भन्नु भएन, जम्मा कति 58 लाख कि कति निकालेको रहेछ।
कति लोन निकालेछ?
त्यसमा 3जनाको जग्गा छ, हाम्रो 7 कट्ठा, अर्को 10 कट्ठा, अनि अर्को फेरि 9 कट्ठा रहेछ। त्यसो गरेर त्यो चाहिँ त्यसले चाहिँ 2 लाख 3 लाख दिँदै गाउँको बुढाबुढीलाई झुक्काएर फकाएर यसो फकाइ तुल्याइ गरेर सबै जग्गा आफ्नो नाममा पार्ने, अनि ल्याएर ठुल्ठुलो ब्याङ्कमा राखेर चाहिँ 80 लाख 90 लाख 30 लाख 40 लाख लिएर चाहिँ ब्याङ्कमा राखिदिने गरेर रहेछ क्या भीम राईले।
अनि त्यसो त्यो जग्गा लिलामी होस् कि जेसुकै होस्, मतलबै भएन।
मतलब भएन। हामीले बार बार खोजिरहेछौँ, तर पनि हाम्रो सम्पर्कमा ऊ आउन खोज्दैन। हामीले के गरेको भनेर भन्दाखेरि पनि म मिलाउँदैछु मात्रै भन्ने गर्छ, अब आउनु चाहिँ आउँदैन। अब सरकारले चाहिँ अब यो हाम्रो नेपालमा यस्तो खालको काण्डहरू हुँदा चाहिँ के हेरिरहेछ भन्ने चाहिँ अब हाम्रो गुनासो हो होइन।
ओके, सबैजनालाई मैले यही जानकारी गराउँछु। सुरुमै भनेको थिएँ, यदि तपाईँको जग्गा धनी पूर्जा कसैलाई दिँदै हुनुहुन्छ र ऋण लिँदै हुनुहुन्छ भने व्यक्तिसँग एकदम होसियार रहनुहोला। जस्तो उहाँकै केसमा बुझिहाल्यो। अब उहाँको सोझी आमालाई 5 लाख रुपियाँ दिएर भीम राई भन्ने मान्छेले 5 लाख रुपियाँ दिएछ उहाँको आमालाई। उहाँको आमाले सर्लक्क गएर धितो पास गरेछ होइन त?
हजुर हजुर
अनि त्यसपछि पछि छोरीले पैसा फिर्ता पनि गरिदिएछ। अब त्यो जग्गा त फिर्ता दिनु पर्यो नि त, तर दिनु नसक्नुको कारण के भन्दाखेरि त्यो जग्गा चाहिँ ब्याङ्कमा राखेर कति पैसा लोन झिकिसक्यो। अब अर्काको सम्पत्ति त हो, लोनमा झिकी आफ्नो नाममा भइसकेपछि, लोन खाइसकेपछि त्यो लोन नतिर्छ, त्यो लोन आखिरमा त्यो जग्गा त्यतिकै गयो भने पनि भयो, लिलामी भए पनि भयो, मतलब भएन। तर अप्ठ्यारो त उहाँहरूलाई भयो नि त, उहाँहरूको त्यो सम्पत्ति हो, उहाँहरूको पुर्खौली सम्पत्ति। तर अर्काको पुर्खौली सम्पत्तिमा यसरी गिद्धे नजर लगाएर सोझो सिधाहरूलाई 4-5 लाख पैसा दिएर अनि त्यो जग्गा आफ्नो नाममा पारेर अनि ब्याङ्कबाट करोडौँ पैसा निकाल्ने यस्ता दलालहरूसँग चाहिँ होसियार रहनु होला भन्न चाहन्छु। किनभने उहाँहरूले जग्गा त लियो लियो, तर मान्छेको जिन्दगी नै बर्बाद पारिदिएको छ क्या। यो बुझ्नु होला यसरी, तपाईँ आफै बुझ्नुहोस्। तपाईँको जग्गा कसैलाई चाहिँ 2 लाख रुपियाँमा चाहिँ ऋणमा लु धनी पूर्जा धितो राख्नुभयो अरे है, अनि धितो राखिसकेपछि अन्तिममा त्यो जग्गा चाहिँ अरू कसैले चाहिँ यसरी ब्याङ्कमा लगेर राखेर करोडौँ पैसा चाहिँ ऋण निकाल्यो भने तपाईँले उकास्नुहुन्छ त? हुन्न नि। हो, अब के भइरहेछ त? नेपाल ब्याङ्कबाट कति लोन निकालेछ?
नेपाल ब्याङ्कबाट त्यस्तै 58 लाख जस्तो छ, 3टा जग्गा छ।
आमामामा, धन्नै करोड। 3टा जग्गा, तपाईँको आमाको एउटा जग्गा, अर्को कसको रहेछ?
अनि अब त्यो मान्छे हजुर, अर्को नाम चाहिँ मलाई थाहा भएन, 9 कट्ठा एउटा छ, अनि अर्को फेरि त्यस्तै 10 कट्ठा त्यस्तै हो।
ओके, एकजनाको 9 कट्ठा, 10 कट्ठा, तपाईँहरूको 7.5 कट्ठा गरी धन्नै 1.5 बिघा, होइन त?
एकजनाको 7-10 कट्ठा र हाम्रो 7 कट्ठा 5 जग्गा। हजुर। हजुर
1.5 बिघा जग्गा चाहिँ ब्याङ्कमा राखेर उसले 58 लाख जति चाहिँ लोन झिकेको तपाईँले पाउनु।
हजुर।
अब तपाईँको मात्रै जग्गा उकास्नु पनि परे भएन त्यहाँ त, अब त्यो त पुरै सबै उकास्नु पर्यो।
ब्याङ्कलाई मैले गएर बुझ्दाखेरि ब्याङ्कले के भन्नुभयो भने अब तपाईँहरू यसरी आउनुभयो, तपाईँहरू मार्कामा पर्नु भयो रहेछ, उहाँलाई व्यक्तिलाई बोलाउनु, उहाँले हाम्रो कुरा मानिदिएर सहमत गरेर कुनै पनि जग्गा यहाँ राख्नुहुन्छ भनेदेखि हामी यो जग्गा रिटर्न गरिदिन्छौँ भनेछ।
भनेपछि उसले अरू अरू जग्गा ल्याएर राख्यो भने भयो,
त्यस्तो भयो। अनि अब ऊ सहमतिमा कति पैसा तिर्नु बाँकी छ, हामीले उसलाई पैसा दिएर होइन त्यो त्यसमा पनि अब त्यो जग्गाले आउँछ भनेदेखि त्यसमा पनि फिर्ता गर्छु भनेछ, तर गरिदिन्छु भनेछ।
ब्याङ्कले चाहिँ गरिदिन्छु भनेको छ। तर जस त्यो मान्छे चाहिँ आओस्, उसले अर्को अरू प्रपर्टी देखाओस् त्यसको सट्टो, होइन?
देखाओस्। हजुर हजुर हजुर, त्यही भन्नु।
कि त पैसा तिरोस्, कुरा त्यो होइन त।
हजुर हजुर, त्यही
अब उसले कि त त्यो 58 लाख पैसा तिरोस्, यदि उसँग छैन भने उसँग अर्को प्रपर्टी छ भने त्यो राखोस् धितो, होइन?
तिरोस्। हजुर, त्यही भनेछ।
त्यसपछि तपाईँहरूको जग्गा फिर्ता गरिदिने, फुक्का गरिदिने।
फिर्ता गरिदिने ब्याङ्कले चाहिँ त्यही भनेछ। हजुर, फुका गरिदिन्छ
अहिले चाहिँ उसको नाममा छ, तर ब्याङ्कले रोका गरेको छ।
हजुर, रोका गरेछ। हजुर,
कुरो यहाँ आउँछ क्या। अनि अब त्यही कारणले गर्दाखेरि तपाईँ लगायत तपाईँको भाइ आमा सबैमा एकदमै मनमुटापै भइसक्यो।
पुरै ठुलो मनमुटाव धेरै भयो। हजुर, एकदमै भइरहेछ।
अब हेर्नुहोस् त, अब यो यति गाह्रो भयो अब। अनि उसलाई चाहिँ अब तपाईँहरूले सहमतिमा बोलाउँदाखेरि चाहिँ के भन्छ भीम राईले चाहिँ?
आउँदैछु, म गर्दैछु, मेरो टाइम भएपछि म तपाईँहरूलाई भन्छु भन्ने चाहिँ उहाँले यो भनेको चाहिँ 5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भयो, अहिले पनि त्यही भन्छ।
तर उहाँले अहिले अस्तिसम्म चाहिँ अरू कुरा गरेको थिएन, म मार्कामा पार्दिनँ, म समस्यामा छु, मलाई बुझ्नु भएको छ होइन, म तपाईँलाई हेरिदिन्छु ब्याजमा पनि भन्ने व्यक्तिले अहिले हालचाल यो 15-16 दिन अगाडि मैले कन्ट्याक्टमा आएको थिएन, बल्ल बल्ल कन्ट्याक्टमा आउनुभयो।
अँ अँ अँ
जब मैले उसको बुढीलाई भने, दिदी यस्तो यस्तो समस्या छ, हेर्नु नराम्रो हुनु नपरोस् होइन, मैले तपाईँको बुढालाई राम्रो चिनेको पनि थिइनँ, तर यस्तो यस्तो कारणले अहिले चिन्दाखेरि चाहिँ तपाईँको बुढोले किन कन्ट्याक्टमा आउनुहुन्न, किन झुटो बोल्दै हुनुहुन्छ, किन मलाई झुकाउनु भएको भन्दाखेरि अहिले कन्ट्याक्टमा आउनु भएर उहाँले के भन्छ, 81 मलाई 20 लाख 30 लाख चाहियो पैसा, त्यो पनि के अरे फेस टु फेसमा आउनु न त सल्लाह गरेर दिन्छु भन्दाखेरि उहाँ आउनुहुन्न होइन। के कस्तो हामी खै के के को चाहिएको मलाई थाहा भएन।
30 लाख चाहिँ के को पैसा चाहिएको?
मैले लिएको 5 लाख हो, 5 लाखमा 6 लाख लगिसक्यो उनीहरूले। अनलाइन गर्छु भनेर भिडियो गरी गरी मलाई धनपूर्जा देखाएर 6 लाख पैसा लगिसके। 81 सालमा लगे, असार 81 साल असारको 21 गते लगे 2 लाख रुपियाँ पैसा होइन, छिन्ती भइसक्यो त्यतिखेर। मङ्सिरसम्ममा म पास गरिदिन्छु भनेर मङ्सिरको ब्याज 2 लाख दिएर मैले उसलाई छोडेर गएको, तर उहाँले गर्नु भएन। नगर्दाखेरि अहिले पनि यही समस्या भइरहेछ। अहिले पनि अब अहिले आएर चाहिँ भन्नुहुन्छ 30 लाख चाहियो मलाई भन्नुहुन्छ होइन। ठिकै छ, तपाईँ आउनु न त, तपाईँ आउनु, तपाईँसँग हामी सल्लाह गरौँ, के भएको रहेछ त बुझेर गरौँ न त भन्दाखेरि पनि होइन म मेरो तरिकाले गर्छु, तपाईँहरू चुप लाएर बस्नु, मेरो समय आएपछि म भन्छु भन्छ। 5 वर्षमा नभनेको व्यक्तिले कहिले भन्छ त?
होइन, अनि सुरुमा आमाले चाहिँ त्यो 5 लाख रुपियाँ चाहिँ के को लागि लिनुभएको रहेछ?
5 लाख मेरो मम्मीले चाहिँ त्यो काठमाडौँको जग्गा निकाल्ने भनेर लिनुभएको।
ऋण लिनुभएको?
हजुर हजुर, 5 लाख निकाल्ने भने मैले त पछि पो आमालाई थाहा पाएर सोधेँ नि त।
ए
अब अलिकति छोराहरूको टर्चरले पनि आमाले चाहिँ झापा बस्ने मन रहेन रहेछ।
अँ ए अँ
अनि मेरो आमाले चाहिँ म अब बुढो पनि मरिहाल्नु भयो, छोरीहरू आफ्नो आफ्नो घर गइसकेको व्यक्ति हो, म अब उनलाई किन दुःख दिनु भनेर त्यो 5 लाख लिएर चाहिँ मम्मीले काठमाडौँको जग्गा निकाल्नु खोज्नु भएको।
अँ हजुर, ए ऋण लिएर। अँ
काठमाडौँको मेरो बुवाको जग्गा भनेको 17 रोपनी जग्गा त्यस्तै गरी फसेको। अनि त्यतिखेर भाइहरूलाई जाऊँ भनेर त्यो पैसा लिएर भन्दा पनि अब अलिकति मूर्ख दिमागको छन् क्या छोराहरू। अनि त्यस्तो भएपछि अनि आमाले एक्लै गएर गर्दाखेरि त्यो पैसा पनि सक्यो, अब उताको पनि काम भएन। सपोर्ट त चाहियो नि त छोराछोरीको। अब आउँदा ओर्दा मिल्दा त उताको जग्गा पनि उनीहरूकै हो नि त, छोराहरूकै हो नि त। अनि यता माउली जग्गामा न्यु खोज्यो, आमालाई टर्चर दियो, कहिले आमा कुट्ने, आमालाई काट्न खोज्ने, बाटो बाटो लट्ठी लिएर खेदाउने। त्यही भएपछि मैले 72 सालदेखि मेरो आमालाई मैले पालिरहेको छु अहिलेसम्म। अहिले पनि उनीहरू त्यही अंश भन्छन्, उनीहरू छोराछोरी छन्। मैले आमाले मेरो नाममा गरिदिनु भएको छ 4 कट्ठा, तर म
किन
दिन्न, किनकि भाइको पनि दुईवटा नानी छ, जेठाको पनि दुईवटा छोरी छ, कान्छाको पनि दुईवटा छोरा छ, जेठी र कान्छीको छ कान्छाको होइन, जेठीको छोरा धरानमा छ। अनि मैले भाइ छोराछोरीलाई चाहिँ दिने, मैले म छोराछोरी बिजोग पार्दिनँ।
बरु उनीहरूको छोराछोरीको नाममा
मेरो भाइले उनीहरूको तनाव र टर्चरले गर्दा मेरो भदैनीले बिहे गरेर गएको रहेछ होइन। पोहोर म आएर बुझेँ, पढ्ने वातावरण बनाएर मैले गइदिएँ, स्कुल पनि सरहरूसँग कुरा गरेँ, स्कुल पनि गएँ। अहिले आएर अब बाउको आफ्नो फ्यामिलीको कल्चर राम्रो भएन भने परिवारमा धेरै दखल आइपुग्छ होइन। अहिले त्यो छोरीले अब ज्वाइँ छोडेर यता आएको छ, ज्वाइँ बुझ्ने खालको हुनुहुन्छ, फेरि ज्वाइँ धेरै नै बुझ्ने खालको हुनुहुन्छ। ज्वाइँले नि मलाई यस्तो यस्तो भयो, मैले तपाईँहरूको कुरा राखेर पढाइदिएँ तपाईँको भदैनीलाई, तर मेरो घरको मान मर्यादालाई समातिदिएन। म यसमा चाहिँ तपाईँहरूलाई सरी भन्न चाहन्छु, मलाई केही नभन्नु भनेपछि हामीले के भन्ने, हामीलाई प्रुफ देखाइदिएपछि। अनि त्यही भएर म चाहिँ भन्छु छोराछोरीलाई एउटा उयो सिकाओस् क्या, छोराछोरीलाई पनि आफ्नो फ्यामिली के हो भन्ने सिकाओस्, मान्छेको इज्जत के हो भन्न सिकाओस्।
बरु त्यो जग्गा भाइ बहिनीलाई भाइहरूलाई दिनुभन्दा भदैनीहरूलाई उसको चाहिँ तपाईँको भदैहरू उहाँको छोराछोरीहरू लाई दिने तपाईँको सोच आयो।
म भाइहरूलाई दिन्न। अब हजुर मेरो चाहिँ त्यही हो। हजुर, मैले त्यो भनेकै हो, मैले उहाँहरूलाई त्यो पास गरेर पोहोरै मलाई उनीहरूले त्यसरी उयो बोलाएर छलफलमा राख्यो।
अब
त्यतिखेर पनि मैले भने म यिनीहरूलाई दिन्न, किनभने बार बार टर्चर गरेर त्यही आमाको सुन खोसेर त्यो आमालाई पीडा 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 दिएको छन्। मेरो बाउको सम्पत्ति मेरो आमाले जे पनि गर्न पाउँछ, मलाई पनि चाहिएन, मेरो नाममा छ। तर मेरो आमाले अहिले म बेच्छु नानी, म बेचेर म कहीँ जान्छु, मलाई यो पैसा जग्गा दे है, म बेच्दैछु भन्यो भने म एकदम टक्रक्क मेरो आमालाई बेच्न दिन्छु, किन उसको बुढाको सम्पत्ति हो नि त।
त्यो त पायो कि, ओके त्यो पायो हो।
त्यही हो। हजुर
ल अब ठिक छ, यो तपाईँको पारिवारिक विषय अलग पाटो रह्यो होइन।
हजुर हजुर हजुर
यो हामी तपाईँसँग यो चाहिँ कुरा कोट्याउन चाहेको पनि होइन, बस हामीले चाहेको त्यही हो, तपाईँको एउटा सोझी आमालाई 5.5 कट्ठा जग्गा होइन, 7.5 कट्ठा जग्गा,
हजुर हजुर। 7.5, साढे कट्ठा, 7 कट्ठा 5 धुर हो।
7 कट्ठा पान्दुर, 7 कट्ठा पान्दुर जग्गा चाहिँ भीम राई भन्ने मान्छेले कसरी चाहिँ फसाएछ भन्नु मात्रै खोजे हो।
हजुर हजुर।
अनि
त्यसले त अब यसो गर्यो नि त, अब बुढी मान्छेलाई उनीहरूले मेन दुईजना छ, खेमकुमारी र त अरुणा भन्ने चाहिँ हाम्रै गाउँको हुन्। अनि उनीहरू चाहिँ त्यस्तै दलाल काम गर्दै हिँड्छन्, दलाल त्यही पास गरिदिने, कहाँ के गर्ने, त्यस्तै नागरिकता बनाइदिन्छु भन्दै पैसा खाने, जग्गा पास गरिदिन्छु भन्दै पैसा खाने, उनीहरूको त्यो कारोबारै त्यही हो। त्यसो गरेर खाँदा खाँदा अब मेरो आमालाई दिनरात धाएर धाएर उनीहरूले त्यो व्यक्तिसँग मिलाइदिएछन्। मिलाइदिएपछि अब आमालाई समस्या परेको छोराहरूबाट, अब बुढी मान्छेले के दुःख पखायो, उसले चाहिँ गाडीको गाडी गाडीको गाडी वारा लाने, कहाँ कहाँ लाने, सबै सबै भित्रभित्र एक्लैले कागज गरे मेरो मम्मीलाई लगेर, हामीलाई पनि नभन्नु भनेर, छोराछोरी छैन भन्नु है, छोराछोरी छैन भन्नु है भन्यो अरे तिनीहरूले होइन।
ए
त्यसो भन्यो अरे। अनि पछि मैले झस्सै थाहा पाउँदाखेरि त यस्तो यस्तो भयो भनेर मलाई त मान्छेले चिन्छ। अनि होइन कहिले भन्दाखेरि आज त पास गर्न गएका छन् भन्दाखेरि म खुर्र कुदेर जाँदा म पुग्दा मालपोत पुग्दाखेरि अघि पैसा समातेर पास भइसकेको थियो। अनि यो के गर्नुभएको हुँदैन यस्तो है दिदी, के गर्नुभएको भनेर मैले त्यो दिदीलाई सोधेँ खेमकुमारीलाई। अनि बहिनी म गाउँको मान्छे, त्यस्तो नराम्रो नसोच न, सबैले राखेको छ, तेरो जग्गा मात्रै के हुन्छ र, टेन्सन नलिई, 1 रुपियाँ ब्याज हो, आमालाई दुःख पऱ्यो भनेर हामीले दिएको पैसा फिर्ता गरेपछि जग्गा फिर्ता गरिहाल्छौँ भनेर उनीहरूले त्यो शर्त थियो। तर हुँदा हुँदा अहिले 3 महिनाको म्याद माग्यो, वर्ष दिन 2 वर्ष, अब भन्दा भन्दा आज 5 वर्ष आयो।
अनि अहिले चाहिँ कति लाख पैसा माग्छ अरे?
उनीहरूलाई म अहिले 30 लाख,
अहिले चाहिँ 30 लाख पैसा मागिरहेको छ।
30 लाख पैसा रेडी पार्नु भनेर चाहिँ भर्खरै यो 15 दिनदेखिको उसको कुरा त्यो चलेको छ।
अनि त्यो चाहिँ के कारणले दिनुपर्ने भनेर सोध्नु भएन?
लाख कर अरे, खै के कर अरे, मैले यति खर्च गरेँ त्यति खर्च गरेँ भनेर चाहिँ अहिले चाहिँ यो कुरा निकाल्दैछ त्यो व्यक्तिले।
लाख कर भन्नाले?
खै मलाई नै थाहा भएन, उसैलाई थाहा होला नि। लाख कर मैले यति तिरेको छु अनि मेरो यस्तो हो, अनि 30%ले अरे, अनि खै के के भनेर यस्तै यस्तै कुरा गर्नुहुन्छ त्यो भीम राईले चाहिँ।
ठिक छ, अब भीम राईसँग पनि हामी कुराकानी गर्छौँ, उहाँको सम्पर्क लाग्छ अहिले?
फोन लाग्छ मेरो त उठाउँदैन।
ठिक छ, ट्राई गर्नु त।